सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदले उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको हो। कार्यकारी निर्देशक कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्दै आएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानले सरकारलाई नटेरेको भन्दै बयान दिँदै आएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्ने सरकारको निर्णय विरुद्ध अदालत जाने कुलमान घिसिङले बताएका छन्। उनले आफूले समाचार आएपछि यसबारे थाहा पाएको भन्दै सरकारको निर्णय विरुद्ध अदालत गएर न्याय खोज्ने बताए। घिसिङले सरकारले राम्रो काम गर्दा गर्दै अनावश्यक आरोप लगाएर हटाएकोले एकपटक अदालत जाने प्रतिक्रिया दिए। उनले भने, मैले पनि समाचारबाट थाहा पाएँ। मन्त्री परिषदले पदबाट हटाएको पत्र पठाउँछ होला। त्यो पत्र बुझेपछि अदालत जान्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदमुक्त गरिएको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आज बिहान नेकपा एकीकृत समाजवादी निकट अनेरा सबैले विश्वभाषा क्याम्पस प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले ऊर्जामन्त्री दीपक खड्काको पुत्ला दहन समेत गरेका थिए। घिसिङमाथि गरिएको कारवाहीप्रति चौतर्फी विरोध भइरहेको छ।